सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गर्या मालिकार्जुन दाहिने भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको बसाइमा हामीले नेपाली लोक साहित्यका क्षेत्रमा, त्यसै गरी सुदूरपश्चिमको कला संस्कृति, सुदूरपश्चिमका पर्यटक धार्मिक स्थलहरू र त्यस क्षेत्रका विभिन्न फागहरू, माङ्गलहरू र विभिन्न उखान टुक्काहरू पनि छन्, विभिन्न कुराहरू छन्। यिनै कुराहरूलाई के कसरी सङ्कलन गर्दै आइरहनु भएको छ, विगत लामो समयदेखि प्राध्यापक सहप्राध्यापकको रूपमा काम गर्दै आइरहनु भएको छ पद्मकन्या बहुमुखी क्याम्पस बागबजारमा। हामीसँग हुनुहुन्छ आज दिव्यश्वोरी जोशी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद, नमस्कार यहाँलाई।
निकै छौ?
निकै छु।
अनि घरतिर सबै ठिकै छन्?
सब निकै छन् घरतिर।
काठमाडौँको बसाइ छ, अब काठमाडौँमा गाई गोरस पनि छ कि केही?
काठमाडौँ त गाई गोरस छ, नभए त के खाना हो, गोरस नभए त खानै सकिँदैन।
है,
अब उहाँ घाँस काट्दथे, निको गोरस खानु पाइन्थ्यो, यहाँ पढाउँछु, पढाइ गरेर दुई हात गोरस कसो हुनु हो उसै खान्छु।
सुदूरपश्चिम प्रदेशको होइन, त्यति बेलाको यति बेलाको अब दिपायल सिलगढी नगरपालिकामा को 6 नम्बर वडामा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्मको यात्रामा हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, म डोटी सिलगढीमा मेरो जन्म भयो। अनि अब सिलगढी त्यति बेलाको सुदूरपश्चिमकै एउटा प्रशासनिक केन्द्रको रूपमा थियो।
हजुर
अनि खास गरेर मेरो बाल्यकाल सुखद नै रहेको छ। मेरो बुवा डोटी क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो अनि हामी त्यहीँ बस्थ्यौँ र मैले प्रारम्भिक शिक्षा पनि डोटीबाटै आर्जन गरेँ। त्यसपछि एसएलसी 40 सालमा मैले एसएलसी दिएको हो। अनि आइए बिएसम्म डोटी क्याम्पसबाटै मैले पढेँ। त्यसपछि एमए डोटी क्याम्पसमा थिएन, अनि मैले केही समय कुर्नु पर्यो एमए पढ्नका लागि। अनि 49 सालमा काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आइसकेपछि मैले पद्मकन्या क्याम्पसमा नेपाली विषयमा एमए गरेँ र मैले अब आफ्नो ठाउँको लागि किन केही नगर्ने त, पढ्न त सबैले पढ्छन्, तैपनि आफ्नो जन्मभूमिप्रति हाम्रो केही कर्तव्य हुन्छ भनेर अनि डोटेली उखानहरूको सङ्कलन गरेर अनि त्यसैमा थेसिस लेखेँ।
हजुर।
मेरो बुवाले, मेरो घर परिवारले सबैले सहयोग गर्नुभयो। खास गरेर मेरो सासूले यसमा धेरै सहयोग गर्नुभयो उखान सङ्कलन गर्ने क्रममा।
ती उखानहरू कस्ता कुराहरू रहेका छन्, त्यसमा कस्तो तपाईँको कृतिमा कस्ता कुराहरू समावेश गरिएका छन्?
मैले खास गरेर डोटेली उखानहरूको अध्ययन गरेकी छु। त्यसमा डोटी क्षेत्रमा कस्ता खाले उखानहरू प्रचलित छन् भनेर उखानको परिचय, परिभाषा, अरू उखानभन्दा डोटेली उखानहरू के किसिमले फरक छन्, तिनको पहिचान के हो, अनि त्यसपछि तिनमा कस्ता कस्ता विषयहरू समावेश भएका छन्, विषयात्मक वर्गीकरणलाई बढी महत्त्व दिएर मैले उखानको अध्ययन गरेकी छु।
त्यसमा केही समावेश गरेका उखानहरू केही हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
आफै त मुसो बिलो पस्त नै सक्दो, पै बाँध्दो पुछडैनो चाल्लो।
जसो कि त्यो भन्नु खोजेको के हो?
आफै त आफैलाई समस्या भएको मान्छेले अरूलाई सहयोग गर्छु भन्ने, आफै त महादेव उत्ताना कसलाई देला वर भन्ने त्यस्तो किसिमको उखान हो यो।
बिरालो।
त्यस्तै अरू उखानहरू पनि थुप्रै छन् होइन, डोटी क्षेत्रलाई नै इङ्गित गरेको।
यहाँ अब साहित्य लेखनको क्षेत्रमा जसरी अब कविताहरू लेख्नुहुन्छ, त्यसै गरी विभिन्न कृतिहरू पनि अब प्रकाशन गर्ने क्रममा हुनुहुन्छ। यो प्रेरणा कसरी मिल्यो यहाँलाई?
मलाई चाहिँ मेरो बुवा नेपाली विषयको प्राध्यापक हुनुहुन्थ्यो। अनि हामी बच्चा छँदै के गर्थ्यौँ भने बुवाले डोटी क्याम्पसबाट किताबहरू ल्याउनु भएको हुन्थ्यो, पढाउने किताबहरू, साहित्यका किताबहरू हुन्थे। अनि आफ्नो कोर्स पढ्दा पढ्दै ती पुस्तकहरू हामीले धेरैजसो उपन्यासहरू, कविताका किताबहरू, कथाका किताबहरू त्यसरी नै पढेको हो। स्कुल पढ्दा नै हामीले सबै पढिसकेका थियौँ। अनि बुवाले ल्याउनु भएका किताबहरू हाम्रो परीक्षाको बेलामा पनि पढ्नु मन लाग्ने हामीलाई। अनि हामी आफ्ना किताब कोर्सका किताबभित्र यसरी हालेर भित्रबाट बसेर पढ्थ्यौँ। अनि बिहान घाम लाग्थ्यो, अटालीमा हामी गएर पढ्थ्यौँ। अनि बुवाले देख्नुहोला र अब कोर्सको किताब किन नपढेको भन्नुहोला भनेर लुकाई लुकाई पढ्ने के, यसरी पढ्ने साहित्यप्रति रुचि त्यसरी जागृत भयो। अनि त्यसपछि बुवाले पनि ल पढ्नुपर्छ, लेख्नुपर्छ भनेर जहिले पनि हाम्रो त गुरु भनेकै कलेजको पनि गुरु, शिक्षा गुरु, दीक्षा गुरु, अनि त्यसपछि साहित्य लेखनको गुरु, प्रेरणा दिने सबै कुरा मेरो बुवा हुनुहुन्छ। अनि उहाँले नै मलाई प्रेरणा, हौसला दिनुभयो अनि लेख्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि कविताहरू हाम्रो स्कुलमा पनि शुक्रबार शुक्रबार सधैँ डिबेट हुन्थ्यो। त्यो डिबेट कार्यक्रममा म पनि भाग लिन्थेँ, कहिले कविता सुनाउँथेँ, कहिले गीतहरू सुनाउँथेँ, कहिले वक्तृत्व कलामा भाग लिन्थेँ। यसरी कहिलेकाहीँ पुरस्कृत पनि हुन्थेँ। त्यो स्कुलको वातावरणले गर्दाखेरि पनि मलाई साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि काठमाडौँ आइसकेपछि यहाँ साहित्यकारहरूसँग सङ्गत हुन थाल्यो अनि उहाँहरूले पनि लेख्नुपर्छ भन्न थाल्नुभयो। मैले यो बागमती क्याम्पस भन्छ अहिले, उति बेला एजुकेसन क्याम्पस थियो, त्यहाँ त्यो क्याम्पसमा लामो समय प्राध्यापन गरेँ।
हजुर।
त्यहाँ हुनुहुन्थ्यो Yagyaraj Pant sir, doctor Yagyaraj Pant sir. अनि उहाँले पनि ल लेख्नुपर्छ लेख्नुपर्छ भनेर मलाई हौसला प्रेरणा दिनुहुन्थ्यो। गिरिराज जोशी सर हुनुहुन्थ्यो, उहाँले पनि प्रेरणा दिनुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो डोटेली समाज छ एउटा काठमाडौँमा, त्यसले एउटा देवाटवी भन्ने पत्रिका निकाल्थ्यो। त्यो देवाटवीको अङ्क, पहिलो अङ्क म डोटी छँदै निस्केको। त्यसपछिका अङ्कहरू निकाल्ने क्रममा ल तपाईँले लेख्नुपर्छ भनेर मलाई सबैले भन्ने, मलाई पनि त्यसमा लेख्न रहर लाग्ने, किनभने त्यो पत्रिका डोटी विषयकै अध्ययन भएको हुन्थ्यो अनि मलाई पनि त्यसमा लेख्न मन लाग्ने। त्यसो भएका हुनाले त्यसमा लेख्दा लेख्दै, त्यो देवाटवी पत्रिकामा लेख्दा लेख्दै म लेखन क्षेत्रमा लागेँ। त्योभन्दा अगाडि पहिलोपटक चाहिँ मैले समदर्शी भन्ने एउटा डोटीकै समाजसेवा भन्ने संस्था छ, त्यो संस्थाले समदर्शी भन्ने पत्रिका निकाल्थ्यो। त्यसमा शैलेश्वरी जाँत भन्ने एउटा इङ्ग्लिसमा आर्टिकल लेखेँ, अनि त्यसबाट सुरु भयो। त्यसपछि मैले शैलेश्वरीको आशीर्वाद भनौँ अथवा आफ्नो जन्मभूमिको प्रेरणाले मैले लेखन कार्य सुरु गरेँ र त्यही समदर्शीमा एउटा कविता पनि मैले प्रकाशित गरेँ, जन्मभूमि वन्दना भने।
कस्तो थियो त्यो सम्झाउन सक्नुहुन्छ यति बेला?
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, गर्छु वन्दना आमाको शब्दद्वारा महिएसी भन्ने कविता थियो। त्यसमा चाहिँ मैले
त्यसै गरी अब थुप्रै कविताको किताबहरू पनि यहाँले गर्दै हुनुहुन्छ अनि डोटेली उखानको अध्ययन त गरिसक्नु भएको छ। जसरी घरगीत अथवा वनगीतहरू भनेको छ। घरगीत भनेको कस्तो गीतलाई भनिन्छ? डेउडामा घरगीत अथवा वनगीत भन्ने कस्तो गीतहरू हुन्छन् यी कुराहरूमा?
घरगीत भनेको डोटेली लोकगीतको एउटा प्रकार हो।
हजुर।
त्यो चाहिँ विभिन्न चाडपर्वहरूमा महिला पुरुषहरूद्वारा गाइन्छ र यो चाहिँ घरगीत भनेर किन भनेको छ भने घर आँगनमा, चौरमा, मन्दिरको प्राङ्गणमा गाउन सकिने, समूहमा गाइने गीत हो। यसलाई चाहिँ शिष्ट रूपमा यो गाइएको हुन्छ।
हजुर।
खास गरेर यसमा अश्लीलता पाइँदैन र यसमा त्यस्ता शब्दहरूको प्रयोग भएको हुँदैन। आफूभन्दा वृद्ध अथवा घर परिवारसँग मिलेर बसेर पनि गाउन सकिने त्यस्तो गीत भएको हुनाले यसलाई घरगीत भनेर भनिएको हो। जस्तो राम केदार जाइयौँ पन, श्री राम केदार जाइयौँ पन, फुलपाती अक्षत चढाइयौँ पन, फुलपाती अक्षत चढाइयौँ पन भन्ने यस्तो राम केदार गएर आउँ।
यो चाहिँ विशेष गरेर के अवसरहरूमा गाइन्छ? जस्तो विवाह, व्रतबन्ध, जात्राहरू अथवा केमा यी घरगीतहरू केमा प्रयोग हुन्छन्?
यो चाहिँ विशेष गरेर त गौरा पर्वमा गाइने हो।
हजुर।
गौरा पर्वमा महिलाहरूको समूहले यसलाई गाउँछन्। वृद्धभन्दा पनि अब अझ युवाहरूको यसमा सहभागिता हुन्छ। पुरुषहरूले पनि नगाउने चाहिँ होइन, सबैले यसलाई एकदमै खास गरेर यसको धुन असाध्यै राम्रो हुन्छ। यसले धरती र आकाशलाई जोडेर एकदमै गुन्जायमान गरेर सबैलाई आकर्षित गरेको हुन्छ। यो गीत जहाँ गाइएको हुन्छ, जहाँ प्रस्तुत गरिएको हुन्छ, गाउनुभन्दा पनि यो प्रस्तुतिको शैली पनि यसको एकदमै जोसिलो जाँगरिलो हुने भएको हुनाले यसप्रति सबैको आकर्षण हुन्छ। त्यसैले घरगीत हाम्रो डोटी क्षेत्रमा घरगीत धेरै नै प्रचलनमा आएको, तर यसलाई सङ्कलन गरेर यसको बारेमा अध्ययन चाहिँ नभइरहेको यस्तो अवस्था थियो। त्यसमा चाहिँ अब घरगीतको बारेमा किन अध्ययन नगर्ने त भनेर मैले एमफिलमा यसैको विषयमा अध्ययन गरेँ। अब त्यसलाई पुस्तकका रूपमा पनि प्रकाशन गर्ने मेरो उद्देश्य रहेको छ।
विशेष गरेर यो घरगीत भनेको सुदूरपश्चिम क्षेत्रमा प्राय डोटी क्षेत्रमा मात्रै गाइन्छ अथवा अरू ठाउँहरूमा पनि छ? के छ यसको प्रभाव? तपाईँले अध्ययन गर्दाखेरि के पाउनु भएको छ?
डोटी भनेको एउटा जिल्ला डोटी होइन, डोटी भनेको क्षेत्र हो जो काली कर्णालीलाई जसले इङ्गित गर्दछ।
हो।
अथवा काली कर्णाली मात्रै होइन, अध्ययनको क्रममा त यहाँ राप्तीसम्म पनि डोटी क्षेत्रको प्रभाव पाइन्छ। त्यसैले डोटी भनेको क्षेत्र हो। त्यसैले यो सिङ्गो डोटीको संस्कृति डोट्याली संस्कृति हो। त्यो क्षेत्रगत आधारमा हामीले डोटेली संस्कृति भनेको काली कर्णाली अथवा राप्तीसम्मको संस्कृतिलाई लिन सक्छौँ र त्यो सबै संस्कृतिमा खास गरी काली कर्णालीको संस्कृतिमा त्यसमा पनि सुदूरपश्चिमको संस्कृतिमा घरगीतको धेरै महत्त्व छ। खास गरी यो पहाडी क्षेत्रमा बढी गाइने हुन्थ्यो पहिला।
हजुर।
अहिले चाहिँ पहाडका मान्छेहरू सबै तराईमा झरेका हुनाले तराईमा पनि यसले धरती आकाशलाई गुन्जायमान गराइसकेको छ। यसको प्रचलन तराईमा पनि आएको छ। सुदूरपश्चिम क्षेत्रलाई नै घरगीतले अत्यन्तै प्रभावकारी रूपमा, अत्यन्तै मनोरञ्जक, मनमोहक रूपमा प्रभाव पारेको देखिन्छ।
घरगीतका केही अंशहरू यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ यति बेला?
गौराको अवसरमा गाइने एक गोजी सन्जाका दाख दाडीमा, एक गोजी सन्जाका आम, एक गोजी सन्जाका दाख दाडीमा, एक गोजी सन्जाका आम, शिर शिर फुल पहिरिदे सन्जा, दुनियाँ हेरै तेरी राम, दुनियाँ हेरै तेरी राम रे सन्जा, दुनियाँ हेरै तेरी राम। यसरी विभिन्न गहना।
प्रस्तुत गर्ने तरिका फरक फरक होला, तर अब जसो दार्चुला बैतडीतिर फरक हिसाबले गाइन्छन् यिनीहरू कुरा, अथवा डोटी क्षेत्रमा अब यसरी घरगीत भनेर यसलाई नामाङ्कन गरिएको छ। अब विभिन्न अठवालीहरू जसो भनिन्छ गौरामा गाइने अठवालीहरू जुन फागहरू, माङ्गलहरू, सगुनहरू गाउने गरिन्छन्, यी ठाउँअनुसार फरक फरक पनि हुन सक्छन्। अब यहाँले त कविता पनि लेख्नुहुन्छ, कुनै कविता हाम्रा दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
अन्तर्दृष्टि खुल्यो र सृष्टि बिचमा बाबा तिमी देखियौ, हुर्कायो ममता अपार सुखमा सन्तान प्यारा थियौँ। फुल्थे फुल अनेक जात रङका रम्यै थियो आँगन, टम्मै वृक्षलतादि फुल फलले दिव्यै थियो आश्रम। पाकेका फलफुल ती सब टिपी खान्थ्यौँ रमाई अति, चढ्थ्यौँ ती रुखमा रमेर अझ झन् भाँच्थ्यौँ निहाँगा कति। स्तोत्रै पाठ र श्लोक आदि पनि ता घोकेर कण्ठै गरी, सुन्दा धेर खुसी भएर मनले दिन्थ्यौ शुभेच्छा कति। तिम्रै स्नेहिल काखबाट पहिले शिक्षा र दीक्षा लियौँ, बढ्दै जीवन मार्गको सफलता मिल्नेछ पक्कै नुह्यौँ। यो मेरो बुवाको स्मृतिमा मैले लेखेको कविता हो।
हजुर, अब यस्तै यस्तै कृतिहरू थुप्रै यहाँले प्रकाशन गर्नुहोला, हाम्रो शुभकामना छ। आजको बसाइमा हामी तपाईँका भोगाइका कुराहरू, त्यसपछि डोटीका लोक साहित्यका कुराहरू गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने, तैपछाम अवश्य आउन्यौँ हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ, यसै क्षेत्रका विभिन्न कला साहित्यका कुराहरू गर्छौँ, एउटा गीत सङ्गीतका कुराहरू गर्छौँ भने यसै क्षेत्रका पर्यटकीय धार्मिक स्थलहरूका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लेखक तथा प्राध्यापन सेवामा हुनुहुन्छ विगत लामो समयदेखि दिव्यश्वोरी जोशी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद यहाँलाई।
यहाँ त विगत लामो समयदेखि प्राध्यापन सेवामा हुनुहुन्छ, अध्ययन पढाइरहनु भएको छ विभिन्न कलेजहरूमा। लामो समय यहाँलाई यो शिक्षा क्षेत्रको अनुभव पनि छ र शिक्षा क्षेत्रबाटै आफ्ना कविताहरू पनि कोर्नुहुन्छ, विभिन्न अरू संस्कृतिका कुराहरू पनि गरिरहनु भएको छ, सुदूरपश्चिमको लोक साहित्यको लागि पनि लागि परिरहनु भएको छ। नेपाली शिक्षाको अवस्था के छ पछिल्लो समय यहाँले अध्ययन गर्दै जाँदाखेरि?
नेपाली शिक्षाको अवस्था दुई किसिमले मूल्याङ्कन गर्न सकिन्छ। एक किसिमले प्राविधिक शिक्षामा अहिले निकै विकास भएको छ, प्राविधिक शिक्षाप्रति रुचि बढेको छ।
हजुर, शिक्षा प्रणालीको कुरा गर्दाखेरि। हजुर।
त्यस्तै गरेर अब यो पेसामुखी शिक्षा अहिले आएको छ। ज्ञानमुखी शिक्षाप्रति मान्छेको रुचि त्यति धेरै उत्पन्न हुन सकेको छैन, रुचि जागृत हुन सकेको छैन। खास गरेर ज्ञानको क्षेत्रमा जस्तो साहित्य मानविकीका विषयहरूमा साहित्य पढ्ने विद्यार्थीहरू अहिले घटिरहेको क्रम छ। यो नेपालको मात्रै होइन, यो विश्वकै यस्तो ट्रेन्ड छ कि मानविकी भनेको ज्ञानको क्षेत्र भयो, साहित्य कला आदि क्षेत्रहरूमा विद्यार्थीहरू घटिरहेका छन् र जहाँ रोजगारमुखी भएका छन् मानिसहरू, भौतिक सुख सुविधा जहाँ प्राप्त हुन्छ त्यतैतिर ओहिरो लाग्ने एउटा ट्रेन्ड अहिले चलेको छ। तर शैक्षिक स्तर बिस्तारै बढेको छ र अहिले गाउँ गाउँमा शिक्षाको सुविधा प्राप्त छ। हामी पढ्ने बेलामा सुदूरपश्चिममा एउटा मात्रै क्याम्पस डोटी क्याम्पस थियो, अनि पछि कैलालीमा एउटा क्याम्पस खुलेको हो, कैलाली क्याम्पस।
हो।
डोटी क्याम्पस त्यहाँको सुदूरपश्चिमकै एउटा क्याम्पस, त्यसैले डोटी क्याम्पस पनि त्यसको नाम थियो। अनि अरू विकल्प नै थिएन हाम्रो, त्यहाँ जे पढाइ हुन्थ्यो त्यही पढ्नु पर्थ्यो। अनि त्यसपछि त्यहाँ किताबहरू पनि त्यसरी प्राप्त हुँदैनथे। हामीले किताब मगाउनु पर्यो भने आइए पढ्ने बेलामा मैले इङ्ग्लिसको किताब मगाउनु परेको, त्यो इङ्ग्लिसको किताब काठमाडौँबाट मगाएँ। काठमाडौँबाट मगाएर उहाँ पुग्न ज्याल परीक्षा आइसकेको थियो। अहिले त हाई स्कुल नै कति धेरै छन्, कलेजहरू छन्, सुधार आएको छ,
शिक्षा प्रणालीमा केही न केही सुधार हुँदै गइरहेको छ, तर पनि प्राविधिक शिक्षाको पाटोले गर्दाखेरि धेरैले अब आफ्नो रोजगारमुखी हुनु पनि आवश्यक छ, किनभने आफ्नो दिनचर्या चलाउनको लागि त्यो आवश्यक पनि छ।
आवश्यक छ,
अब यहाँ मैले गीत लेख्यो भने, कविता लेख्यो भने दिनचर्या चल्दैन, मैले एउटा गीत गाएँ भने त्यसबाट पनि चल्ने अवस्था देखिँदैन।
हो,
तर प्राविधिक क्षेत्रमा कहीँ भयो भने जागिरको सम्भावना धेरै छ, अपर्च्युनिटी धेरै छ भन्ने हिसाबले मान्छेले त्यसमा लाग्ने कुरा स्वाभाविकै पनि हो एउटा पाटो।
देखिँदैन, हो, त्यसमा हजुर।
लोक साहित्यको कुरा गर्दाखेरि सुदूरपश्चिम क्षेत्र जहाँ एउटा उर्वर क्षेत्र, जहाँको एउटा धनी क्षेत्र कला साहित्यको लागि, काली कर्णाली क्षेत्र भनौँ न, त्यस क्षेत्रको के छ यसको अवस्था, यसको प्रचार प्रसार अथवा के भएको छ, के पाउनुहुन्छ?
खास गरेर यो डोटी क्षेत्र, काली कर्णाली क्षेत्र, खास गरेर सुदूरपश्चिम क्षेत्र लोक साहित्यको दृष्टिले अत्यन्तै समृद्ध छ।
हजुर।
अत्यन्त यहाँका लोक साहित्य र संस्कृतिमा सम्पन्न छौँ भनेर हामीले एकदमै आफूलाई सौभाग्यशाली ठानेका छौँ। त्यस ठाउँमा हाम्रो जन्म भयो, त्यो ठाउँको मान्छे भनेर हामी चिनिन्छौँ। हामीलाई चिनाउने के हो त पहिचान भन्दा त्यहाँको लोक साहित्य र संस्कृति हो।
हो।
त्यसैले हामी यहाँको लोक साहित्य संस्कृति यो क्षेत्र भनेको विविधतामा एकता भएको र एकतामा सहिष्णुताको भाव भएको क्षेत्र हो। त्यसैले लोक साहित्यमा यहाँ विभिन्न आफ्ना जात जाति भाषा भाषीका लोक साहित्यहरू छन्। ती लोक साहित्य संस्कृतिहरू छन्, ती संस्कृतिहरूको अध्ययन गरिएको छैन र त्यो अध्ययन गरिनु आवश्यक छ। गरिएन भने ती लोप हुने अवस्थामा पुग्नेछन् र पछिका पिँढीहरूले यसप्रति यस्तो हुन्थ्यो भन्ने कुरा पनि जान्ने छैनन्। त्यसैले यसको संरक्षण हुनु, यसको अध्ययन गरिनु, प्रचार प्रसार गरिनु आवश्यक छ। त्यो आज हुन सकेको छैन। व्यक्तिगत प्रयासमा हामी कसैले गरेका छौँ अथवा संस्थागत रूपमा कसैले गर्न खोजेको छ, तर संस्थागत रूपमा गर्दा पनि संस्थालाई पनि आवश्यक परेको सहयोगहरू अहिले विभिन्न किसिमका निकायहरू छन्, प्रदेश सरकार छ होइन, स्थानीय निकायहरू छन्, तिनीहरूले पनि केही पहल गर्नुपर्ने देखिन्छ।
हो।
यसै क्रममा हामीले एउटा लोकवार्ता परिषद भन्ने संस्था गठन गरेका छौँ। त्यो संस्थाले विभिन्न क्षेत्रमा गएर लोक साहित्य संस्कृतिको अध्ययन गर्दैछ।
पछिल्लो समय के देखिन्छ भने अब जुन यहाँले भनिहाल्नुभयो जुन बुढापाकाहरूसँग जुन कुराहरू रहेका छन् ती लिखित रूपमा छैनन्, रेकर्डेड पनि छैनन्, आर्काइभ गरिएका छैनन्। अब केहीले कवितामा लेख्लान्, केहीले गीतमा लेख्लान्, तर केही कुराहरू रेकर्डेड हुनु जरुरी छ नि। फाग मागलहरू किताबमा लेखेर तर गाउने कसरी भन्ने कुराको लागि त्यसको स्वराङ्कन भएको छैन। यसका लागि गर्नुपर्ने थुप्रै कामहरू देखिन्छन्। अब लोक साहित्यमा कलम चलाउनेले केही कुराहरू लेखेर राखेका छन्, तर रेकर्ड गर्नु त जरुरी देखिन्छ नि। बुढापाकाहरूसँग जति संस्कृति छ ती फाग मागलहरू हिजोका दिनका आमाहरूले जति गाउँथे पछिल्लो समयका युवा पिँढीहरूमा त त्यो कुराहरूको त जानकारी नै छैन। यसका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँलाई?
हजुर, एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो। लोक साहित्यमा संरक्षणका लागि सङ्कलन त भएको छ होइन, तर गायन प्रविधिकोमा त्यसको कामहरू त्यति भएको छैन, त्यति होइन भएकै छैन खास गरेर।
हो। हो।
अनि अब यसलाई हामी स्वरलिपि भनेर भन्छौँ, हाम्रो लोक साहित्यमा स्वरलिपि नोटेसन भनेर भनिन्छ।
हो।
अब त्यसको कसरी लिपिबद्ध गर्ने, स्वरलिपि स्वराङ्कन कसरी गर्ने, त्यो स्वराङ्कनलाई कसरी प्रविधिमा उतार्ने भन्ने कुराको एउटा सैद्धान्तिक आधार छ। त्यो आधारलाई लिएर गर्नुपर्ने हो। हामीले पनि त्यो आधारमा अध्ययन गर्नुपर्ने हो।
हो।
तर मैले त्यो घरगीतको अध्ययन गर्ने क्रममा गर्न खोजेको थिएँ, तर हामीलाई त्यो सङ्गीतको पक्षको त्यति ज्ञान भएन। अनि मैले सङ्गीतकारहरू हाम्रै कलेजमा पद्मकन्या क्याम्पसमा धनबहादुर गोपाली हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर मेरो गरिदिनु हुन भनेर भनेको थिएँ।
हो। हो।
यो लोकगीतहरूलाई गायनको क्षेत्रमा मात्रै होइन कि डेउडा भनिन्छ नि, डेढ पैतालामा खेलिने भएको हुनाले त्यसलाई डेउडा भनिएको हो नि।
हो।
अनि त्यो डेउडाको जस्तो डान्सको सिद्धान्त छ नि, क्लासिकल डान्सहरू छन्, अरू डान्सहरू छन् होइन, ती डान्सहरूको जस्तो सिद्धान्त छ, जस्तो किसिमले त्यसलाई अध्ययन गरिन्छ, त्यो किसिमको नोटेसन प्रक्रियामा त्यसलाई पनि हाम्रो देउडालाई पनि राखिदियो भने पछाडिका पुस्ताहरूले गाउने कसरी भन्ने पनि उनीहरूलाई समस्या भएन, अनि त्यसपछि त्यो देउडा खेल्ने कसरी भन्ने पनि उनीहरूलाई समस्या हुँदैन।
हो। हो हो हो
अनि त्यो सिद्धान्तका आधारमा पछिसम्म यो एकदमै जीवित रहन्छ। त्यसैले यो गर्नुपर्ने काम हो। हामी अब गर्दैछौँ, कतिसम्म सकिन्छ। मेरो पिएचडीको थेसिसमा यसको गायनको नोटेसन पनि मैले राख्दैछु, कतिसम्म गर्न सकिन्छ। अरू अरू पनि लाग्नु भएको छ, हाम्रो संस्थाहरू पनि लागेकै छन्।
हो।
त्यसैले यो
यसका लागि यहाँलाई शुभकामना छ। भोलिका पिँढीहरूले ती कुराहरूलाई समेटुन्। अब हाम्रा दर्शकहरूलाई कुन कविता राख्न सुनाउन चाहनुहुन्छ?
एउटा कविता मलाई लेख्न मन लागेको थियो कि अब हाम्रो त्यस्तो समृद्धशाली ठाउँ छ, त्यहाँ विभिन्न किसिमका कुराहरू छन्, तर त्यसलाई छोडेर हामी यहाँ आइराखेका छौँ होइन। यो हाम्रो विभिन्न परिस्थिति बाध्यता अध्ययनका क्रममा म यहाँ आएँ, अनि त्यसपछि अध्ययन गरिसकेपछि यहीँ अध्यापन गर्नतिर लागेँ, अनि आफ्नो ठाउँ त बिर्सेकी छु नि त। त्यसैले मलाई त्यो विषयमा एउटा कविता सुनाउन मन लाग्यो, चङ्गा कता डुल्दछ भनेर, आफूलाई चङ्गाको रूपमा लिएर।
हजुर।
ए चङ्गा किन उड्दछस् लहरिँदै, बाटो यता छैन है, जा फर्की किन डुल्दछस् घर घरै, घुम्ने यता होइन है। टल्कन्छन् अति सौम्य शैल चुचुरा, हेर्दा आहा सुन्दर, उर्लेको खहरे पहाड चिरने कल्लोल कोलाहल। सारी सुन्दर सात रङको स्वर्गीय त्यो सुन्दरी, फैलाइकन झुल्किने झिलिमिली झल्को दिँदै ती परी। हाम्रा सुन्दर फाग चैत सगुनो हुड्केर गाथा अनि, चैतेलो पुतला तमाम रसिला भैलो र देउसी पनि। गाइन्छन् जुन भूमिमा दिनदिनै यी लोक भाकाहरू, गुन्जाई सुरिला सुस्वादु स्वरमा ती भव्य पाखाहरू। एलौली अनि मातृका र त्रिपुरा, नाटेश्वरी मालिका, सैनी ती रिपुमर्दिनी भगवती शैलेश्वरी कालिका। माताको ममता अपार जनमा त्यो दिव्य हाम्रो धरा, त्यो धरती कति शान्त सुन्दर आहा ती नागबेली गरा। यस्तो पुण्य धरा चटक्क यसरी छोडेर आई किन, ए चङ्गा अब जा फरक्क फरकी अल्झे पनि केही छिन। यो
केही अध्ययन गर्नको लागि, केही कुराहरू गर्नको लागि जहाँ तपाईँ यहाँ घुम्नुभयो भने पनि आफ्नो कला संस्कृतिलाई काम गर्दै आइरहनु भएको छ, अझै पनि गर्नुहोला, यसका लागि हाम्रो शुभकामना छ। सुदूरपश्चिमको संस्कृतिका लागि, सुदूरपश्चिमको लोक साहित्यका लागि यस्ता थुप्रै कुराहरू छन्। ओझेलमा परेको संस्कृति छ, त्यसका लागि देउडा संस्कृतिका कुराहरू, ती फागमालहरू, ती हुड्क्यौलीहरू, ती पुतलाहरू, ती भारहरू, भुवो भस्सोहरू, यतिखेर पुस महिना छ। अब यस्तै यस्तै थुप्रै समयमा हाम्रा यी गाथाहरू गाइने कुराहरू छन्, यी चलनहरू छन्, विवाहमा गाइने, त्यसै गरी व्रतबन्धमा गाइने विभिन्न सगुनहरू छन्। यी फागमालहरूका ओझेलमै परेको संस्कृतिलाई तपाईँ हामी जस्तैले अझै उठाउनुपर्छ, यसका लागि लाग्नुपर्छ भन्ने मान्यता हो। विगत लामो समयदेखि कार्यक्रम चाँचरी पनि यसै सन्दर्भमा लागि परेको छ सुदूरपश्चिमको कला साहित्यका लागि। सुदूरपश्चिमका यी कला साहित्यलाई उठाउनको लागि तपाईँले आफ्नो तर्फबाट कलम चलाउनुहोस्, मैले एउटा गीतहरूबाट कलम चलाउँछु, यस्तै यस्तै कुराहरूले हामी अगाडि बढौँ। सुदूरपश्चिमको संस्कृति अथाह संस्कृतिको यो सम्पदालाई अगाडि बढाउनको लागि लागि पर्नुपर्छ भन्ने मान्यता हो। हामी कार्यक्रममा यहाँलाई धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दीभित्र हुन्छौँ नै। मैले यहाँलाई केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
खास गरेर हाम्रो सुदूरपश्चिम क्षेत्र धेरै कुरामा समृद्ध छ, तर त्यो समृद्धिको प्रचार प्रसार हुन सकेको छैन, ओझेलमा परेको छ।
हजुर।
ती कुराहरूलाई प्रकाशमा ल्याउने हामी सुदूरपश्चिमवासीहरूको कर्तव्य हो। त्यसो भएको हुनाले हामीले ती कुराहरूलाई, ओझेलमा परेका कुराहरूलाई प्रकाशमा ल्याउनुपर्छ। त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको रीतिरिवाज, चालचलन, यी सबै कुराहरू कस्तो छ त होइन। जस्तो पाश्चात्य संस्कृतिले अहिले तिनलाई ओझेलमा पार्न खोजेको छ, तैपनि त्यो उठ्न खोजेको छ, बाँचिरहेको छ नि त। त्यो राम्रो हुनाले त बाँचिरहेको छ। त्यसैले हामीले त्यो हाम्रो शान हो, त्यो हाम्रो मान हो, त्यो प्रति हामी माया राख्नुपर्छ र आगामी पुस्ताहरूलाई, अर्को पुस्तालाई पनि यो हस्तान्तरण गर्ने वातावरण बनाउनुपर्छ भन्ने मलाई लागेको छ। यसमा हामी सबै जुटौँ। आफ्नो सुदूरपश्चिमको जुन अथवा हाम्रो काली कर्णाली प्रदेशको जुन संस्कृतिलाई ल्याउनुको लागि प्रयास गर्नुभएको छ। त्यसका लागि म शङ्कर विष्टज्यूलाई र यो चाँचरी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना मनका कुरा यहाँ राख्न पाइयो र हाम्रो सुदूरपश्चिम कस्तो छ त भनेर पनि यहाँ सुनाउन पाइयो। खास गरेर यहाँ
जाँदा जाँदै यहाँको एउटा कविता बाँकी छ क्यारे।
सुदूरको पहिचान भनेर मैले सुदूर कस्तो छ त भनेर यो पञ्चचामर छन्दमा मैले लेखेकी छु।
हजुर।
सुदूरका सुबासले स्वदेशमा म फैलिएँ, सुदूरका बिछोडले विदेशमा म ओइलिएँ। सुदूर दिव्य ताज हो, सुदूर भव्य राज हो, सुदूर सान मान हो, सुदूर जीव प्राण हो। हिमाल शैल श्रृङ्खला सुदूर स्वाभिमान हो, पहाड पार्वती धरा सुदूर शुद्ध स्थान हो। मधेस भूमि उर्वरा सुदूर सभ्य शान हो, विशेष संस्कृति कला सुदूरको निशान हो। म देख्छु स्वप्नमा सदा सुदूरका गरा गरा, म टेक्छु माथले सदा धरा छ जो हरा भरा। म पस्छु ज्ञान खोज्न लौ सुदूरका जरा जरा, म पुग्छु भेट्न लोक लौ सुदूरका खला खला। म हेर्छु दीन भावमा सुदूरको अभावमा, म लेख्छु गीत एउटा वियोगका प्रभावमा। सुकर्मले सजाउनु सुदूर भव्य यो धरा, सुदूर बोल्छ प्रेमले नबिर्सनु कठै बरा, सुदूर बोल्छ प्रेमले नबिर्सनु कठै बरा।
अवश्य पनि सुदूर बोल्छ प्रेमले नबिर्सनु कठै बरा। वास्तवमा हामी बिर्सने छैनौँ र हाम्रा दर्शकहरू पनि वास्तवमा सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिम स्वर्ग छरी नछुटो पिरिमको डोरी रैझौ जन्मभरि, यस्तै यस्तै कथा व्यथामा अरुमिलिएको सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम हो। सुदूर राज्यको स्तरबाट टाढा भए पनि यो सुन्दर सुदूरपश्चिम हो भन्ने हामीले पछिल्लो समय यसलाई नामाङ्कन पनि गरेका छौँ। सुन्दर सुदूरपश्चिम, यहाँको संस्कृति, यहाँको लोक साहित्य, यहाँका लेखनहरूबाट अझै उचाइ चुमोस्, यहाँका कविताहरूले सगरमाथाको उचाइ चुमुन्। कार्यक्रमलाई यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। एकदमै मैले आफ्नै मनका कुराहरू भन्न पाएँ, आफ्नो ठाउँको बारेमा यहाँ प्रकाश पार्न पाएँ र आफ्ना गतिविधिहरूलाई पनि राख्न पाएँ। सुदूरप्रतिको माया पोख्न पाएकोमा धेरै खुसी छु।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, आजको बसाइमा हामीले कार्यक्रम चाँचरीको यो बसाइमा दिव्यश्वोरी जोशी, उहाँ कविता लेख्नुहुन्छ, गीत सङ्गीत, त्यसै गरी सुदूरपश्चिमको लोक साहित्यलाई अगाडि बढाउनको लागि लागि परिरहनु भएको एकजना व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। काली कर्णालीका व्यथा समेटेर ल्याउला, काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।